एएनटीएफको फागु जात्रा भव्य तरिकाले सम्पन्न भएको छ। चैत्र 3 गते सिम्फोनी लौन्ज एन्ड बारमा भएको सो कन्सर्टमा एएनटीएफका जजेसहरूको स्पेसल एपियरेन्ससँगै एएनटीएफका विनर प्लस डिभाइड र अरू कन्टेस्टेन्टहरूको प्रस्तुति रहेको थियो। एएनटीएफको पूर्व सूचना अनुसार जीवब भने सो कार्यक्रममा थिएनन्। अर्को होली ऱ्याप कन्सर्ट होलील्यान्ड 2022 पनि सफलतापूर्वक सम्पन्न भएको छ। भृकुटी मण्डपमा भएको सो कार्यक्रममा भितेनको मेन पर्फर्मेन्स रहेको थियो भने एएनटीएफका माइला, बालेन, सरकार लगायतका कलाकारहरूको प्रस्तुति भएको थियो।
लाउनेलाई खोजका छ तर यहाँ सबैजना लुटेरा र चोर फटा म कता। हेर्न हेर्न केटा हो एक नम्बरको कफाडी।
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा चियान्दन आशा निराश छन् फुलका ढुङ्गा।
सिरुपातेको नयाँ गीत रिलिज भएको छ। Nobody knows the real me नामक सो गीतको टिजरमा राम्रो प्रतिक्रिया आए जस्तै गीतमा पनि राम्रै प्रतिक्रिया आइरहेको छ। प्राय दर्शकहरूले सिरुपातेलाई जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो भन्दै हौसला दिइरहेका छन्।
बल्ल कस्तीमा चाहिँ खै त खै सबै आर्टिस्टहरू खै, म चाहिँ भने रोकेको रोकै।
एएनटीएफले नेपाली हिपहप जगतमा फेरि एकपटक तहल्का पिटेको छ। कम समयमा 5 लाखभन्दा बढी सब्सक्राइबर पुग्ने पहिलो नेपाली हिपहप च्यानल बन्न सफल भएको छ एएनटीएफको आधिकारिक युट्युब च्यानल। एएनटीएफलाई मुरी मुरी बधाई छ र उत्तरोत्तर प्रगतिको कामना। रबार्सको डिजिटल अडिसनको समय सकिएको छ र अब फिजिकल अडिसन विभिन्न सहरहरूमा सुरु हुँदैछ। डिजिटल अडिसनका भिडियोहरू रबार्सको युट्युब च्यानलमा आउन थालिसकेका छन्। यदि तपाईँले हेर्नुभएको छैन भने पक्कै पनि हेर्न सक्नुहुनेछ। नेपपको श्रीपेजको दुई एपिसोड हाल रिलिज भइसकेको छ भने दुवै अहिले युट्युबमा ट्रेन्डिङमा पनि पर्न सफल भएको छ। नेपपको श्रीपेजका एक जज बालेन शाहले एउटा इन्टरभ्यूमा भनेका छन् कि ऱ्याप गीत भनेको यस्तो गीत हो जुन आफैले लेखिन्छ र आफैले गाइन्छ। अरूको लिरिक्स गाउनु भनेको हिपहप कल्चर विरुद्ध हो। हजुर, यस्तै यस्तै भाइरल खबरहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा धन्यवाद।